अन्डर 17 फुटबल खेलका लागि कोशी प्रदेशबाट खोटाङका 8 खेलाडी छानिएका छन्। आगामी असोज 2 गतेदेखि 12 गतेसम्म भुटानमा सञ्चालन हुने साफ अन्डर 17 2024 तथा एएफसी अन्डर 17 एसियनकप क्वालिफायर्स 2024 का लागि छनौट भएको हो। कोशी प्रदेश फुटबल सङ्घको आयोजनामा असार 20 गते धरानमा भएको प्रदेश स्तरीय छनौटमा उनीहरू परेका हुन्। खोटाङबाट छनौट भएर पठाइएका 19 खेलाडीमध्ये 8 जना छनौटमा परेका हुन्। उक्त छनौटमा खोटाङका मनिष श्रेष्ठ, रोहन परियार, पास्कल बस्नेत, निरोज मोते, सुलभ भुजेल, प्रज्वल गुरुङ, रोशन बराल र सन्देश मोते परेका हुन्। छनौट भएका खेलाडीहरू आगामी साउन 25 गतेदेखि 32 गतेसम्म हुने राष्ट्रिय खेलमा सहभागी हुने प्रशिक्षक रोशी श्रेष्ठले बताए।
अन्डर 17को नेसनल टिमको लागि छनौट गरेको कार्यक्रम थियो, जसमा अन्डर 17 साफ च्याम्पियनसिप र एएफसी अन्डर 17 च्याम्पको लागि नेपालको राष्ट्रिय टोलीको निर्माणको लागि हामीले कोशी प्रदेश फुटबल सङ्घबाट 14वटा जिल्लाको खेलाडीहरू छनौट गरेको थियो, जसमा हाम्रो खोटाङको 19जना खेलाडीले चाहिँ हामीले जिल्ला छनौट गरेर धरान पठाएको थियौँ। त्यसमा हाम्रो 8जना राम्रो खेलाडीहरू छनौट भएर अहिले काठमाडौँ आएको छ। काठमाडौँमा चाहिँ 7वटा प्रदेशको खेलाडीहरू जम्मा गरेर एउटा 22जनाको टोली निर्माण गरेको छ, जसले चाहिँ अन्डर 17को साफ च्याम्पियनसिप र एएफसी अन्डर 17 च्याम्पियनसिपको लागि छनौट भएर खेल्नेछन्।
पहिलेको तुलनामा अहिले फुटबल खेल राम्रो भएको जिल्ला फुटबल सङ्घ खोटाङका अध्यक्ष ध्रुव विक्रम राईको भनाइ छ।
अहिले त फुटबल भन्ने बित्तिकै धेरै राम्रो भएको छ। अब पहिले जस्तो अब खेलेर चाहिँ waste of time होइन, समय बर्बादी हो, चाहिँ इन्जुरी हुन्छ, भविष्य बिग्रिन्छ भन्ने थियो। अहिले आम अभिभावकहरूमा पनि एउटा चाहिँ एकदमै राम्रो जनचेतना वृद्धि भएको चाहिँ पाइन्छ र खेलाडीहरूमा पनि त्यो छ। अहिले हाम्रो चाहिँ खेलेर पनि जीविका गर्न सकिन्छ, एउटा नाम कमाउन सकिन्छ, दाम कमाउन सकिन्छ भन्ने एउटा चाहिँ अहिले सबैमा छाप परेर गएको छ र अहिले धेरै राम्रो चान्सेसहरू छ।